संक्रमणकालीन न्याय अन्तर्गत पीडितलाई न्याय दिने गरी कार्य सम्पादन हुने प्रधानमन्त्री ओलीको भनाई। अमानवीय र जघन्य अपराधलाई माफी दिन नसकिने दृढता। सरकार गठबन्धन दलसँग तालमेल नगरी अघि बढेको सत्ता साझेदार कंग्रेसको ठहर, समन्वय र सन्तुलनका साथ अघि बढ्न सुझाव। वर्तमान सरकार बिचौलियाको स्वार्थ अनुसार चलेको माओवादी अध्यक्ष दाहालको आरोप, राजनीतिक स्थिरताका निम्ति संविधान संशोधन जरुरी रहेको भनाई। जापानको व्यापार घाटा 36 अर्ब 60 करोड अमेरिकी डलर पुग्यो। चीनसँगको व्यापार घाटा अघिल्लो वर्षको तुलनामा 18.7% बढ्यो। र केपी ओली कप T20 क्रिकेटको उपाधिका लागि सीईसी काठमाडौँ र गण्डकी हिरोज भिड्ने, विजेताले 10 लाख रुपैयाँ पाउने। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले द्वन्द्वकालमा भएका अमानवीय र जघन्य अपराधलाई माफी दिन नसकिने स्पष्ट पार्नु भएको छ। नेपाल भूतपूर्व सैनिक तथा प्रहरी संगठनको छैठौं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले संक्रमणकालीन न्यायलाई अन्तिम टुङ्गोमा पुर्याउँदा आयोगबाट पीडितलाई न्याय दिने गरी कार्य सम्पादन हुने भन्दै अमानवीय र जघन्य अपराधलाई माफी दिन नसकिने स्पष्ट पार्नु भएको हो। संक्रमणकालीन न्याय सम्बन्धी आयोग गठन प्रक्रियामा अब ढिलाइ नहुने उहाँले बताउनुभयो। उहाँले देशमा अनावश्यक हिंसा प्रारम्भ भएको र त्यसका कारण मुलुक अकारण अशान्तिको भूमरीमा परिणत भएको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले अधिनायकवाद परास्त भई लोकतान्त्रिक प्रणालीमा मुलुक भई गइसकेको अब कुनै बहकावमा लागेर कुनै पनि खालका हत्या, हिंसा, धार्मिक भड्काव र अराजकता स्वीकार्य नहुने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले विविधतायुक्त मुलुकमा सामाजिक सद्भाव सहितको राष्ट्रिय एकता आवश्यकतामा जोड दिनुभयो।
त्यस्ता अपराधहरू, जघन्य अपराधहरू, त्यस्ता कुरालाई छुट हुँदैन, त्यस्तालाई माफी दिन सकिँदैन। अरू कुराहरू जो माफी दिन सकिने खालका छन् त्यसमा माफी दिने, मेलमिलाप गर्ने बाटो हुन सक्दछ र पीडितहरूलाई परिपूरण जस्ता कुराहरूबाट सम्बोधन गर्ने कुराहरू पनि हुनेछन्। म यस सन्दर्भमा यति भन्न चाहन्छु कि यो काम गराउनका लागि सरकार लागि परेको छ, नेकपा एमाले लागि परेको छ, यहाँहरूलाई थाहा छ। र अहिलेको सरकार भनेको नेकपा एमाले र नेपाली कङ्ग्रेसको छ। यो दुईटै पार्टी लागेको छ, दुईटै पार्टीको सरकार लागेको छ। अरू पनि सरकारमा भएका पार्टीहरूको यी कुराहरूमा सहमति छ। म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु।
एमाले अध्यक्ष ओलीले यही वैशाख 11 गते लोकतन्त्र दिवसका दिन एमाले युवाहरूको सम्मेलन गरी जनताको अधिकार र विकासका पक्षमा उत्सव मनाउन आह्वान पनि गर्नुभयो। नेपाली कंग्रेसले सत्ता गठबन्धनसँग तालमेल गर्दै सरकारले आफ्नो गति बढाउनु पर्ने निष्कर्ष निकालेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पार्टी पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले सत्ता गठबन्धन दलबीच समन्वय र सन्तुलनका साथ सरकारले आफ्नो गति बढाउनु पर्ने निष्कर्ष निकालेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। गठबन्धन सरकार एउटै दलको नहुने भएकाले समन्वयको आवश्यकता रहेकोमा बैठकले जोड दिएको उहाँले बताउनुभयो। प्रवक्ता महतले नियुक्तिका कुरामा पनि सन्तुलनको आवश्यकता देखिएको धारणा राख्नुभयो। तालमेल र समन्वयका विषयमा नेतृत्व तहले कुराकानी गरिरहेको र सुधार आवश्यक भएको ठाउँमा थप समन्वय गर्नुपर्छ भन्ने कुरा आएको उहाँले बताउनुभयो। प्रवक्ता महतले प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालले सरकार ढल्दैछ भन्नु स्वाभाविक रहेको भन्दै दाहालले भनेकै आधारमा सरकार बन्ने वा भत्किने भन्ने नहुने जिकिर गर्नुभयो।
तालमेल राम्रो मिल्नुपर्छ भन्ने कुरामा साथीहरूले चाहिँ कुराकानी राख्नुभयो र त्यस सम्बन्धमा नेतृत्व तहले यो विषयमा हामी निरन्तर कुरा पनि गरिराखेका छौँ र जहाँ चाहिँ सुधारको आवश्यकता छ, जहाँ चाहिँ थप समन्वयको आवश्यकता छ, त्यो कुरा हुन्छ।
र गराउँछौँ भन्ने नै कुरा भएको छ। सरकारको सम्बन्धमा पनि तालमेलको कुरा त के छ भने गठबन्धन सरकार भन्ने बित्तिकै एउटै दलको सबै थोक हुँदैन, चाहे चाहिँ प्रधानमन्त्री भएको दल नै किन नहोस्, त्यसमा समन्वयको आवश्यकता छ।
जस्तो विभिन्न विषयमा चाहिँ।
बैठकमा आगामी केन्द्रीय समिति बैठकमा लैजाने एजेन्डा, संगठनका विषय, शिक्षक आन्दोलन लगायतका विषयमा छलफल भएको प्रवक्ता महतले जानकारी दिनुभयो। सरकारको कार्यशैलीलाई लिएर सत्तारूढ नेपाली कंग्रेसका नेताहरू चर्को आलोचनामा उत्रिएका छन्। कंग्रेसका दुई महामन्त्री नेता शेखर कोइराला लगायतका संस्थापन समूहकै नेताहरूले सरकारप्रति असन्तुष्टि जनाएका छन्। कंग्रेस एमालेको गठबन्धन सरकारले बनाएको उच्च स्तरीय राजनैतिक संयन्त्रमा समेत रहेका महामन्त्री गगन थापा नै अहिले सरकारको चर्को आलोचनामा गरिरहेका छन्। सरकारको भनाई र गराई नमिलेको भन्दै थापाले बुधबारको प्रधानमन्त्री ओली र कंग्रेस सभापति शेरबहादुर देउवा सहभागी भएको संयन्त्रको बैठकलाई समेत बेवास्ता गरे। बैठकमा गगनको अनुपस्थितिले सरकारबारे उनको असन्तुष्टिको सन्देश दिएको विश्लेषण भइरहेको छ। यशोदा भण्डारीको रिपोर्ट।
सरकारको कार्यशैली र प्रधानमन्त्री केपी शर्मा ओलीको एकलौटी निर्णयका कारण नेपाली कांग्रेसका नेताहरू सरकारको चर्को आलोचनामा उत्रिएका छन्। कांग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा, नेता शेखर कोइराला साथै संस्थापन समूहकै अन्य नेताहरूले पनि सरकारप्रति असन्तुष्टि जनाएका छन्। दुई तिहाईको शक्तिशाली सरकारले पनि परिणाममुखी काम गर्न नसकेको, ट्र्याक्टरको गतिमा सरकारको काम कारबाही अघि बढेको, सात बुँदे सहमति अनुसार सरकार अघि बढ्न नसकेको, आर्थिक राजनैतिक कूटनीतिक अवस्था लथालिङ्ग रहेको भन्दै सत्ता घटक सबैभन्दा ठूलो दल कांग्रेस नै सरकारप्रति चर्को आलोचना पोखिरहेको छ। सरकारले गर्नुपर्ने कामको प्राथमिकता निर्धारण गर्ने र सरकारलाई प्रभावकारी बनाउने भन्दै केही महिना अघि कांग्रेस एमालेको गठबन्धनले गठन गरेको उच्च स्तरीय राजनैतिक संयन्त्रले समेत अहिले नतिजा दिने गरी काम गर्न सकेको छैन। उच्च स्तरीय राजनैतिक संयन्त्रमा सहभागी भएका कांग्रेस महामन्त्री गगन थापा नै सरकारको चर्को आलोचना गरिरहेका छन्। सरकारको बोली र व्यवहार नमिलेको भन्दै थापाले बुधबारको उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठक नै बहिष्कार गरिदिए। प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउवा समेत सहभागी भएको संयन्त्रको बैठकलाई महामन्त्री थापाले बेवास्ता गरे। बैठकमा गगनको अनुपस्थितिले सरकारबारे उनले असन्तुष्टिको सन्देश दिएको विश्लेषण भइरहेको छ।
महामन्त्री गगन थापा हिजोको बैठकमा नजानुमा चाहिँ बाह्रमा ठूलो कार्यक्रम थियो र त्यो कार्यक्रममा स्वयं यतातिर संयन्त्रको बैठकमा आइपुग्छु भन्नुभएको थियो, तर फ्लाइट डिले भइसकेपछि बैठक सुरु भएर निकै मध्यान्तरमा पुगिसकेपछि बल्ल प्लेन उड्ने कुरा भयो। त्यस्तो बेलामा स्वयं सभापति त्यहाँ उपस्थित हुनुहुन्छ भने सभापति हुँदै गरेको ठाउँमा चाहिँ महामन्त्री बढी महत्त्वपूर्ण हो भनेर महामन्त्रीलाई पर्खिनु उपयुक्त हुन्न। त्यसकारण मैले त्यहाँ जानु। उहाँको सार्वजनिक अभिव्यक्तिमा जहाँ सरकारका गतिविधिमा असन्तुष्टि अलिक चर्को रूपमा राख्नु भएको छ, त्यो चाहिँ हाम्रो भनाइ के हो भने जुन जुन कुरा नगर्दा हुन्छ भनेर काङ्ग्रेसले सुझाव दिएको थियो त्यसमा प्रधानमन्त्री गम्भीर बन्नु भएन र जुन कुरा छिटो गर्नुहोस् भनेर भनेका थियौँ त्यसमा उहाँमा हुटहुटी आएन। त्यसो भएको हुनाले यसले मुलुकमा चाहिँ अब हाम्रो समर्थनको सरकार छ भनेर आँखा चिम्लिएर कानमा तेल हालेर काङ्ग्रेस निदाइरहन सक्दैन है।
सरकार ढल्ने हल्ला चलेपछि मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठक राख्ने प्रस्ताव राखेका थिए। त्यही अनुसार बुधबार बैठक राखियो, तर कांग्रेस महामन्त्री गगन थापा आफ्नो पूर्व निर्धारित कार्यक्रम रहेको भन्दै बाह्र गए। त्यसैले संयन्त्रको बैठक साँझका लागि सारियो। बाह्रमा पार्टीको कार्यक्रम हतार हतार सकेर महामन्त्री थापा काठमाडौँ त फर्किए, तर बालुवाटारमा राखिएको उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठकमा उपस्थित नभई उनी सिधै घर गए। कांग्रेसका तर्फबाट संयोजक उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री थापा अनुपस्थित हुँदा संयन्त्रको बैठक एजेन्डामा प्रवेश नगरेर टुङ्गिएको थियो। उपसभापति खड्का स्वास्थ्य अवस्थाका कारण बैठकमा आउन सकेका थिएनन्। बैठकमा उपस्थित नभएर सरकारप्रतिको असन्तुष्टिको प्रष्ट सन्देश दिएका महामन्त्री थापाले बुधबार बाह्रको कार्यक्रममा प्रधानमन्त्री ओलीको कटाक्ष गरेका थिए। उनले कांग्रेसमा प्रश्न गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, बोले बापत कोही भीमरावल हुनु पर्दैन, किनभने यो हाम्रो पार्टी हो, बाको पार्टी होइन भन्दै ओलीलाई प्रहार गरेका थिए। त्यति मात्रै होइन, थापाले सरकारले नगर्नुपर्ने काम धेरै गरिरहेको र गम्भीर समीक्षा गर्नुपर्ने ठाउँमा आइपुगेको समेत बताए।
हामीले गरेको कामको प्रचार हामीले गरेनौँ भने फेरि अरू कसैले पनि गर्दैन। हेर्नुहोस्, हाम्रो साथीले काम गर्ने प्रयास पनि गरिराख्नु भएको छ, प्रश्न पनि गर्नुभयो, फर्मुन दाइले भन्नुभएको छ काङ्ग्रेस पार्टी हो, यहाँ प्रश्न गरेर कोही यहाँ फरक मत राख्न पाइन्छ, प्रश्न गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, कसैले लिएर जाँदैन, यहाँ कोही भीमरावण बन्दैन।
कोही पनि भन्दैन। यहाँ यो काङ्ग्रेस हो, यो हाम्रो पार्टी हो, बाको पार्टी होइन। आनन्दले प्रश्न गर्ने हुन्छ, आलोचना गर्ने। प्रत्येक गठबन्धनको प्रधानमन्त्रीले दिनमा दुई पटक, कहिलेकाहीँ 3 दिनमा 4 दिनमा एकपटक आएर मेरो सरकार टिक्छ टिक्छ भन्नै पर्छ। जति बलियो भने टिक्छ टिक्छ, हिजो बेलुकासम्म नटिक्ला जस्तो थियो, आज बिहानदेखि टिक्ने भयो भनेर भन्नुपर्छ। यस्तो पनि सरकार हुन्छ हाम्रो। हामीका चलेन, हामीका यस्तो गठबन्धनको संस्कृति हामीका भएन। त्यसो गर्ने के हो त? त्यसो गर्ने के हो भने यो यही एक वर्ष 82 सालमा हामीले काम गर्नु पर्यो, काङ्ग्रेसले लिडरसिप लिनु पर्यो।
काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि सरकारले नगर्नुपर्ने निर्णयमा हतारो र गर्नुपर्ने निर्णयमा विलम्ब गरेको भन्दै सरकारका प्रवृत्ति समर्थन योग्य नभएको भन्दै सरकारको आलोचना गरेका छन्। सरकारप्रति आफ्नैबाट चुलिँदै गएको असन्तुष्टि र प्रतिपक्षको सरकार ढाल्ने दाउका बीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार सञ्चालनमा अप्ठ्यारो परेको छ।
केपी शर्मा ओली नेतृत्वको झण्डै 2/3 बहुमतको सरकारभित्रै असन्तुष्टि चुलिँदै गएको छ। संख्यात्मक रूपमा बलियो देखिएको सरकार कार्य सम्पादनमा कमजोर देखिएको भन्दै सत्ता गठबन्धनभित्रैबाट खुलेआम आलोचना सुरु भएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माद्वारा उठाइएका गम्भीर प्रश्नहरू सरकारको कार्यशैलीमाथि चर्को असन्तोष देखिएको छ। थापाले बिचौलियाको प्रभाव प्रधानमन्त्रीको बेडरुमसम्म पुगेको आरोप लगाउँदा शर्माले नगर्नुपर्ने काममा हतार र गर्नुपर्नेमा ढिलाइ भएको भन्दै सरकारको प्रवृत्ति समर्थन योग्य नरहेको टिप्पणी गरेका छन्। सरकार गठन भएको 9 महिना बितिसक्दा समेत प्रत्यक्ष रूपमा देखिने उल्लेखनीय उपलब्धि नदेखिँदा आलोचना चुलिँदै गएको छ। एक रिपोर्ट।
केपी शर्मा ओली नेतृत्वको झण्डै 2/3 बहुमतको सरकारमाथि गठबन्धनभित्रै असन्तुष्टिको स्वर चर्किएको छ। सरकारको निर्णय क्षमता, कार्यशैली र सुशासनप्रति प्रश्न उठ्न थालेपछि सत्ता साझेदार दलका शीर्ष नेताहरूले नै खुलेर आलोचना गरेका छन्। सत्तासीन गठबन्धनका प्रभावशाली नेताहरूको आलोचना तीव्र बन्दै जाँदा सरकारभित्रको दरार थप गहिरिएको संकेत देखिएको छ। प्रधानमन्त्री ओली संख्यात्मक हिसाबले बलियो भए पनि कार्य सम्पादन र परिणामका हिसाबले कमजोर देखिएको आरोप लागेको छ। बहुमतको सरकारप्रति जनताको ठूलो अपेक्षा हुनु स्वाभाविक भए पनि सरकार जनआकांक्षा सम्बोधन गर्न असफल भएको आरोप काङ्ग्रेस महामन्त्री गगन थापाले लगाएका छन्। थापाले सरकारमाथि बिचौलिया प्रभाव बढेको गम्भीर आरोप समेत लगाएका छन्। थापाले सरकार स्थायित्व र सुशासनका प्रतिबद्धतामा चुकेको भन्दै सरकारप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। सत्ता गठबन्धनकै अर्का प्रभावशाली नेता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि सरकारको कार्यशैलीप्रति गम्भीर आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत शर्माले लेखेका छन्, नगर्नुपर्ने निर्णयमा हतार, गर्नुपर्ने निर्णयमा ढिलाइ, सरकारको यो प्रवृत्ति समर्थन योग्य छैन। शर्माका अनुसार मुख्य दुई दलको सहभागितामा बनेको सरकार अपेक्षाकृत गतिशील हुन सकेको छैन। सरकारको ढिलासुस्ती र अनिर्णयमाथि उठेका प्रश्नहरूले सत्ता साझेदारहरूलाई नै असहज बनाइरहेको छ। विश्लेषकहरू संख्यात्मक बलले सरकार टिक्न सक्छ, तर जनअपेक्षा पूर्ति गर्न नसके सरकारको नैतिक धरातल कमजोर बन्ने मात्र होइन, नेतृत्व फेर्ने दबावसम्मको अवस्था आउन सक्ने बताउँदै आएका छन्। सरकार गठन भएको 9 महिना बितिसक्दा पनि सरकारका कुनै ठोस उपलब्धि देखिन नसक्दा आलोचना चुलिएको हो। स्वास्थ्य, शिक्षा, ऊर्जा, अर्थतन्त्र लगायतका क्षेत्रमा जनअपेक्षा अनुरूप सुधार नदेखिएको भन्दै व्यापक असन्तुष्टि छ। शिक्षक आन्दोलन, स्वास्थ्यकर्मी आन्दोलन, लघुवित्त पीडितको आन्दोलन लगायतका विषयमा सरकार उदासीन देखिएको आरोप छ। यसबाहेक सरकारले ल्याएको सामाजिक सञ्जाल नियमन विधेयक सत्ता साझेदार काङ्ग्रेसका नेताहरूबाटै विवादित बनाइएको छ। सामाजिक सञ्जाल नियमनका नाममा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने प्रयास भएको भन्दै विरोध चुलिएको हो। महामन्त्री थापा र शर्माले संवाद र गृह कार्य बिना विधेयक ल्याएको भन्दै खुलेर आपत्ति जनाएका छन्। कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउने निर्णय, अख्तियार सम्बन्धी विधेयक होल्ड गर्नु, राष्ट्रिय बैंकको गभर्नर नियुक्तिमा ढिलाइ, त्रिवि उपकुलपति विवाद र नेपाल प्रहरीमा एआईजी बढुवा प्रक्रियामा देखिएको ढिलाइ जस्ता मुद्दाहरूमा सरकारको कमजोरी उजागर भएको छ। काङ्ग्रेस महामन्त्री शर्माले यो विषयहरूमा असन्तुष्टि जनाउँदै सरकारलाई बुदागत रूपमा आलोचना गरेका छन्। प्रधानमन्त्री ओलीको कार्यशैली आफू केन्द्रित रहेकोले सत्ता गठबन्धनमा अविश्वास बढेको छ। प्रधानमन्त्रीले शक्ति सन्तुलनको राजनीति भन्दा पनि एकलौटी ढंगले शासन चलाउन खोज्दा समस्या आएको बताएका छन्। सरकारप्रति सत्ता पक्षभित्रै यस्तो चर्को असन्तुष्टि देखिँदा गठबन्धनको स्थायित्वमाथि प्रश्न उठ्न थालेको छ। एकातिर सरकार टिकाउने प्रयास भइरहेको देखिए पनि अर्कोतर्फ गठबन्धनभित्र नै नेतृत्व परिवर्तनको सुस्केरा चल्न थालेको छ। सत्ता गठबन्धनको 7 बुँदे सम्झौतामा संविधान संशोधनदेखि भ्रष्टाचार नियन्त्रण, आर्थिक सुधार र समावेशी विकाससम्मका महत्वाकांक्षी प्रतिबद्धता गरिएको थियो, तर सम्झौताको कार्यान्वयनमा देखिएको कमजोरीले जनताको निराशा बढाएको छ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समेत सरकार वर्षभित्रै परिवर्तन हुन सक्ने संकेत दिएका छन्। दाहालले सत्तारूढ गठबन्धनभित्रै चुलिएको असन्तुष्टि उल्लेख गर्दै काङ्ग्रेस नेतृत्वमा नयाँ सरकार बन्ने सम्भावना औल्याएका छन्। डाक्टर, नर्स, शिक्षकदेखि लघुवित्त पीडितसम्म सडकमा छन्। सरकारमा रहेका दलहरू समेत सडकमा निस्किन थालेका छन्। यसले सरकारलाई थप सङ्कट पारेको छ। सत्ता गठबन्धनभित्र आलोचनाको स्वर तीव्र बनिरहँदा सरकारका लागि चुनौती थपिएको छ। सरकारमाथि उठेका आरोपहरू यदि समयमा सम्बोधन भएनन् भने सरकार टिकाउने राजनीतिक सहमति नै सङ्कटमा पर्न सक्ने संकेत देखिएको छ। प्रधानमन्त्री ओली नेतृत्वको सरकार संख्यामा बलियो भए पनि जनविश्वासमा कमजोर देखिँदै गएको छ। गठबन्धनभित्र चुलिएको असन्तुष्टि र प्रतिपक्षबाट भइरहेका तीव्र आलोचनाले सरकारमाथि चौतर्फी दबाव बढाएको छ।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले देश बनाउने जिम्मेवारी देशभित्रकै नागरिकको भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले देश बन्दैन भन्नेहरूले पछि नलाग्न आग्रह गर्दै देश बनाउने जिम्मेवारी देशभित्रकै नागरिकको भएको बताउनु भएको हो। मन्त्री राणाले सधैँ बाह्य सहयोगको भरमा मुलुक रहिरहन नहुने भन्दै युवा शक्तिको परिचालन गर्दै स्वदेशमा नै उत्पादनमा जोड दिनुपर्ने धारणा राख्नुभयो। यसका लागि सही नीति बनाउनु पर्ने उहाँले बताउनुभयो। आफू विदेश जाँदा नेपालको परराष्ट्र मन्त्री भनेपछि इज्जत गर्ने भन्दै उहाँले देशमा आएपछि राष्ट्रिय माहौल बिग्रिएको देख्दा आफूलाई दुःख लाग्ने गरेको उल्लेख गर्नुभयो। परराष्ट्र मन्त्री राणाले राजावादीको जुलुसमा हजारजना जम्मा नहुँदा पनि अन्य देशका मिडियाहरूले नेपालमा सत्ता नै पल्टिन लागे जस्तो गरेर प्रचार गरेको धारणा राख्नुभयो।
र म त्यसमा एकदमै आफूलाई भाग्यशाली ठान्छु कि यस्तो राम्रो देशको म परराष्ट्र मन्त्री हुन पाएँ। तर यहाँ देशभित्र आउँदा फेरि कहिले कहिले मलाई पनि डिप्रेसन हुन्छ, ढुङ्गै हानेछ, गाली नै गरेछ, उसले उसलाई नराम्रो नै भनेछ र यसले चाहिँ एउटा ओभरअल हाम्रो नेसनल माहौल पनि बिग्रेको छ। किन जहिले पनि पेपर खोले नराम्रो कुरा, र अब यो मिडियाको त कामै त्यही हो, त्यो त जहाँ पनि त्यही हो, नराम्रो कुराको कहिले पनि राम्रो कुराको रिपोर्टिङ हुँदैन, नराम्रो कुरालाई एकदमै हाइलाइट गरेर रिपोर्टिङ गरिन्छ। अस्ति पनि यहाँ नेपालमा हजारजना जम्मा भएको थिएन राजावादीको जुलुसमा, अब कुनै कुनै देशको मिडियाले त यहाँ अब सत्तै पल्टिन लागिसक्यो जस्तो गरेर यहाँ प्रचार गर्यो, अर्को देशमा प्रचार गर्यो।
उहाँले संचार माध्यमले राम्रा कुराको नभई नराम्रो कुराको प्रचार गर्ने गरेको जिकिर गर्नुभयो। राणाले मन्त्रीको कुर्सीमा भोलि जो पनि आउन सक्ने भन्दै पदलाई प्रमुख कुरा नठान्न सुझाव दिनुभयो। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक बोहराको निधनपछि त्यो ठाउँमा उपनिर्वाचन गर्नुपर्ने भएको छ। 2079 को आम निर्वाचनमा नेपाली कंग्रेसबाट उम्मेद्वार बनेका पूर्व गृहमन्त्री समेत रहेका बालकृष्ण खाँडलाई हराएका बोहराले नबोलिकनै चुनाव जितेका थिए। उपनिर्वाचनको मिति टुङ्गो नलागे पनि त्यो ठाउँमा कुन दलबाट कसलाई उम्मेद्वार बनाउने भन्नेमा छलफल सुरु भइसकेको छ। बोहराको निधनसँगै कंग्रेसबाट फेरि खाँड चुनाव लड्न सक्ने चर्चा छ। राप्रपाभित्र बोहराको विरासत धान्ने गरी उनकै दुई छोरा वा नातिनीलाई चुनावी उम्मेद्वार बनाउने राजनीतिक वृत्तमा चर्चा छ। यशोदा भण्डारीको रिपोर्ट।
रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक बोहराको गत चैत 19मा निधन भएपछि त्यो ठाउँमा उपनिर्वाचन गर्नुपर्ने भएको छ। संविधानको धारा 84 को उपधारा 7 अनुसार प्रतिनिधि सभाको कार्यकाल 6 महिनाभन्दा बढी अवधि बाँकी छँदै कुनै सदस्यको स्थान रिक्त भएमा त्यस्तो स्थान जुन निर्वाचन प्रणालीबाट पूर्ति भएको थियो सोही प्रक्रियाद्वारा पूर्ति गरिनुपर्ने व्यवस्था छ। 79को आम निर्वाचनमा नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बनेका पूर्व गृहमन्त्री समेत रहेका बालकृष्ण खाँडलाई 2500 भन्दा बढी मतले हराएका बोहराले नबोलेरै चुनाव जितेका थिए। रूपन्देही 3मा उपनिर्वाचन कहिले हुने भन्ने मिति टुङ्गो नलागे पनि त्यो ठाउँमा कुन दलबाट कसलाई उम्मेद्वार बनाउने भन्ने बारे छलफल भने सुरु भइसकेको छ। बोहराको निधनसँगै काङ्ग्रेसबाट फेरि खाँड चुनाव लड्न सक्ने चर्चा छ। बोहराको निधनसँगै रूपन्देहीमा आफ्नो प्रभाव जमाउने सुरमा खाँड छन्, तर नक्कली भुटानी शरणार्थी प्रकरणमा धरोटीमा रिहा भएका खाँड निर्वाचनमा उम्मेद्वार बन्न मिल्छ वा मिल्दैन भन्ने कानुनी प्रश्न उठेको छ। यसबारे कानुनी व्यवसायीहरूले बेग्ला बेग्लै तर्क गरिरहेका छन्। कानुनी बाधा नआए खाँडलाई नै चुनावी उम्मेद्वार बनाउने काङ्ग्रेसको आन्तरिक तयारी छ।
संवैधानिक अथवा कानुनी प्रावधान छ। त्यसो भएको हुनाले त्यो प्रावधानभित्र चुनावको मिति तोकिएपछि उक्त क्षेत्रमा कसलाई उम्मेद्वार बनाउने भन्ने कुरामा केही फ्याक्टरहरूले प्रभावित गर्छ। एउटा कुरा त राप्रपाबाट मात्रै होइन, अरू पार्टीबाट को को उम्मेद्वार बन्नुहुन्छ हामी त्यो हेर्छौँ। दोस्रो कुरा हाम्रो पनि त्यहाँ सशक्त उम्मेद्वार को हुनुहुन्छ भनेर हेर्ने हो। त्यसरी हेर्दै गर्दा हाम्रो पूर्व उम्मेद्वार भनौँ अथवा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको मुद्दाको पाटो एउटा छँदैछ। त्यो कानुनी रूपमै उचित भएन, योग्यता भएन भने बेग्लै कुरा हो, होइन भने उहाँ पनि एकजना राम्रो उम्मेद्वारको दावेदार हुनुहुन्छ। त्यसमा हामीले राजनैतिक रूपले, कानुनी रूपले, नैतिक रूपले र त्यहाँ हामीले विजय हासिल गर्ने गरेको अवस्था कसका नाममा आउँछ त्यो हेरेर हामीले त्यही बेला डिसिजन गर्छौँ। त्यसैले यति बेला हामी के भन्न सक्छौँ भने रिक्त भएको स्थानमा जसको निधन भयो हामी उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्छौँ। अब आउने निर्वाचनमा हामीले कसरी जित्ने भनेर तयारी गर्छौँ।
यता राप्रपा दीपक बोहराको विरासत धान्ने खालको उम्मेद्वार छनौटको तयारीमा छ। बोहराको असामयिक निधनपछि राप्रपाबाट उनका दुई छोरादेखि नातिनीसम्मको चर्चा छ। बोहराका दुई श्रीमती, दुई छोरा र एक छोरी हुन्। छोरीको पनि मृत्यु भएको हुँदा जेठी श्रीमती मन्जुपट्टिको छोरा गौरव बोहरा र कान्छी श्रीमती उन्नतितर्फका छोरा प्रज्वल बोहरा दुवै निर्वाचनका ताका बुबालाई चुनाव जिताउन खटिएका थिए। बुबाको मृत्युपछि प्रज्वल भने बुबाको ठाउँमा धेरै कार्यक्रमहरूमा सहभागी हुँदै आएका छन्। दीपक बोहराको परिवारले पनि प्रज्वललाई चुनावमा अघि सार्ने गरी तयारी गरेको नेता कार्यकर्ताहरूले आकलन गरेका छन्। यद्यपि स्वर्गीय नेता बोहराकी नातिनी स्वाति थापाको नाम पनि त्यत्तिकै चर्चामा छ। उनी गएको निर्वाचनमा मुख्य जिम्मेवारी लिएर मैदानमा खटिएकी थिइन्। स्वाति राप्रपाको केन्द्रीय सदस्य समेत हुँदा उपनिर्वाचनमा उनी अगाडि सर्न सक्ने सम्भावना पनि उत्तिकै छ। राप्रपाका स्थानीय नेताहरू पनि निर्वाचनमा दुवै छोराहरू र नातिनीले उत्तिकै साथ दिएको हुँदा तीनजना मध्ये जो आए पनि ठिकै हुने बताउँछन्। 79को चुनावमा रूपन्देही 3मा राप्रपा, काङ्ग्रेस र रासोपा बीच प्रतिस्पर्धा भएको थियो। रूपन्देही 3मा राप्रपा पहिलो हुँदा काङ्ग्रेस दोस्रो र रासोपा तेस्रो भएको थियो। संसदको दोस्रो ठूलो दल नेकपा एमाले भने राप्रपालाई रूपन्देही 3मा सघाएर रूपन्देहीको बाँकी चारवटा निर्वाचन क्षेत्रमा राप्रपाको साथ लिएको थियो। गत चुनावमा बोहरालाई एमालेको साथ थियो, तर यसपटक एमाले र राप्रपाको सम्बन्ध राम्रो नहुँदा चुनावी प्रतिस्पर्धा रोचक बन्ने देखिन्छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको पनि रूपन्देहीमा राम्रै प्रभाव छ। त्यसैले उपनिर्वाचनमा नेकपा यसबाट भूषाल उम्मेद्वार बन्न सक्ने सम्भावना छ। यता एमालेबाट खिमलाल भट्टराई उम्मेद्वार बन्न सक्ने चर्चा छ। अघिल्लो पटक रूपन्देही 3मा एमाले राप्रपालाई सघाएको हुँदा उनी उम्मेद्वार बन्न पाएका थिएनन्। त्यसो त रूपन्देही बोहराको पकड क्षेत्र हो। पञ्चायतकालमै मन्त्री भइसकेका बोहराले रूपन्देहीमा विकासको जग बसालेका छन्। उपनिर्वाचनमा माओवादी केन्द्र, जसपा, जनमत पार्टी, रासपा लगायतका अन्य दलहरू पनि सहभागी हुनेछन्। रूपन्देही 3 को उपनिर्वाचन रोचक र प्रतिस्पर्धात्मक हुने देखिन्छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि वर्तमान सरकार बिचौलियाको स्वार्थ अनुसार चलेको माओवादी अध्यक्ष दाहालको आरोप, राजनीतिक स्थिरताका निम्ति संविधान संशोधन जरुरी रहेको भनाई। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा भ्रष्टाचार भएको संसदीय समितिको ठहर, भ्रष्टाचार गर्नकै लागि विभिन्न नीतिगत निर्णय गरिएको खुलासा। र केपी ओली कप T20 क्रिकेटको उपाधिका लागि CEC Kathmandu र गण्डकी हिरोज भिड्ने, विजेताले 1 लाख रुपैयाँ 10 लाख रुपैयाँ पाउने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकार बिचौलियाको स्वार्थ अनुसार चलेको आरोप लगाउनु भएको छ।
बिहिबार भैरहवामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा दाहालले सरकारको क्रियाकलाप र नियुक्ति हेर्दा बिचौलियाको स्वार्थ अनुसार चलेको पुष्टि भएको बताउनु भएको हो। उहाँले आफूलाई सरकार ढाल्न कुनै हतार नभएको बताउँदै कंग्रेस एमाले भित्रै सरकारप्रति असन्तुष्टि देखिएको जिकिर गर्नुभयो। दाहालले राजनीतिक स्थिरताका निम्ति संविधान संशोधन जरुरी रहेको समेत बताउनुभयो। उहाँले कसैको अधिकार कटौती गर्न नभई संविधानलाई पूर्ण बनाउन संशोधन गर्नुपर्ने उल्लेख गर्नुभयो।
अधिकार खोस्ने किसिमले होइन, जनतालाई अधिकार थप्ने किसिमले हुनु पर्यो। महिलाहरूलाई अझ थप अधिकार, दलितहरूलाई थप अधिकार, मधेसी मुस्लिमलाई थप अधिकार दिने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ सुदृढ गर्ने गरी गर्नु पर्यो, पछाडि फर्किने हिसाबले होइन।
दाहालले राजावादीको बेलुनको हावा चैत 15 गते नै खुस्किएको टिप्पणी गर्दै फेरि राजावादीको जरो नआउने जिकिर गर्नुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा भ्रष्टाचार भएको खुलासा भएको छ। विमानस्थल निर्माणबारे अध्ययन गर्न सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार भएको निष्कर्ष निकालेको हो। उपसमितिका संयोजक राजेन्द्र लिङ्देनले पोखरा विमानस्थलमा ठेक्का प्रक्रियाको प्रारम्भदेखि नै अनियमितता र भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै थप अध्ययन गरी दोषीलाई कारवाही गर्न अख्तियारलाई सिफारिस गर्ने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले पोखरा विमानस्थल निर्माणमा ठूलो अङ्कको भ्रष्टाचार भएको र भ्रष्टाचार गर्नकै लागि विभिन्न नीतिगत निर्णय गरेको समेत पाइएको जानकारी दिनुभयो। 14 अर्ब रुपैयाँको लागत अनुमान गरेको परियोजनामा मोलमलाईबाट 22 अर्ब रुपैयाँ पुर्याएको उहाँले बताउनुभयो।
सम्बन्धमा अध्ययन गर्न, अनुगमन गर्न सार्वजनिक लेखा समितिले मेरो संयोजकत्वमा एउटा उपसमिति गठन गरेको थियो। त्यसले लामो अध्ययन र छलफल गरेपछि केही निष्कर्षहरू निकालेको छ। अब त्यो अहिले मैले संक्षेपमा मात्रै भन्छु, त्यो पूर्ण समितिमा आइसकेपछि भन्नु राम्रो हुन्छ। तर पनि त्यहाँ चाहिँ ठुलो अङ्कमा अनियमितता र भ्रष्टाचार भएको र भ्रष्टाचारकै लागि नीतिगत निर्णयहरू भएको समेत निष्कर्षमा उपसमिति पुगेको छ। 14 अरबको लागत इस्टिमेट भएको परियोजनामा मोलमलाईबाट भनौँ न वार्ता प्रक्रियाबाट 22 अरब पुर्याइएको छ। अनि त्यसपछि फेरि 2 अरबभन्दा बेसी कर छुटबाट त्यहाँ भ्रष्टाचार गरिएको कुरा अथवा अनियमितता भएको कुरा महालेखाले नै औँल्याएको छ।
अध्ययनका क्रममा कर छुट दिएर आर्थिक अनियमितता गर्न काम भएको, निर्माण कार्यक्रममा कमसल सामग्री प्रयोग गरिएको लगायतका भ्रष्टाचार जन्य कार्य देखिएको लिङ्देनले बताउनुभयो। उपसमितिले विमानस्थललाई पूर्ण रूपमा निर्माण गरेर व्यावसायिक सञ्चालनका लागि नेपाल सरकारले पहल गर्नुपर्ने सुझाव दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगार ऐनलाई संशोधन गर्ने प्रक्रिया सुरु भइसकेको जानकारी दिनुभएको छ। बिहिबार सिंहदरबारमा नेपाल वैदेशिक रोजगार व्यवसायी संघको नवनिर्वाचित कार्य समितिको छलफलका क्रममा मन्त्री भण्डारीले वैदेशिक रोजगार ऐनलाई संशोधन गर्ने सम्बन्धी विधेयकलाई संघीय संसदको अबको अधिवेशनमा प्रस्तुत गर्ने गरी तयारी भइरहेको जानकारी दिनुभएको हो। उहाँले सकेसम्म अबको अधिवेशनबाटै वैदेशिक रोजगार ऐनलाई संशोधन गर्ने कानून पारित गरिने जिकिर गर्नुभयो। वैदेशिक रोजगार ऐनका लागि कार्यदलले छलफल सुरु गरेको अवस्थामा समय सापेक्ष सुरक्षा गर्दै अघि बढ्ने उहाँले बताउनुभयो। मन्त्री भण्डारीले वैदेशिक रोजगार व्यवसायलाई मर्यादित बनाउने जिम्मेवारी स्वयं व्यवसायीहरूको भएको उल्लेख गर्नुभयो।
कार्यदलको सदस्य भएको नाताले तपाईहरुको पार्टिसिपेसनबाट पनि अब यो कार्यदलबाट काम सुरु हुन्छ। र अहिले हामीले जुन वैदेशिक रोजगार ऐनमा समय सापेक्ष सुधारका कुरा गरेका छौँ, धेरै समस्याहरू यहाँ देखिएको छ। लामो समस्यादेखि चाहिँ त्यो चाहिँ अब ऐनमा चाहिँ संशोधन हुन सकिरहेको छैन। त्यो चाहिँ हाम्रो चाहिँ लक्ष्य के भने अब आउने यो पार्लियामेन्टमा चाहिँ हामी यसलाई पेश गर्ने गरिकन त्यहाँ हामी यसलाई चाहिँ जति पनि छ रोजगार ऐनका चाहिँ त्यहाँ चाहिँ विषयहरूमा चाहिँ त्यहाँ हामी गर्छौँ। र आज चाहिँ पहिलो कार्यदलको यो मिटिङ लगत्तै पछाडि हाम्रो पहिलो बैठक चाहिँ आज बस्दैछ। त्यो पहिलो बैठकमा चाहिँ तपाईँहरूले पहिलोचोटि यो कार्य समितिको चाहिँ अध्यक्षको हैसियतले।
वैदेशिक रोजगार व्यवसायीले इमान्दारिताका साथ व्यवसाय गरे सरकारलाई पनि सहजीकरण गर्न सहज हुने उहाँको भनाइ छ। स्वस्थ रहँदासम्म कोही पनि अस्पताल जान चाहँदैनन्, तर रोग लागेपछि उपचारको लागि अस्पताल धाउनु पर्ने बाध्यता हुन्छ। राजधानीको वीर अस्पताल जस्तो देशकै ठूलो सरकारी अस्पतालमा उपचारको आशामा आउने बिरामी व्यवस्थापनको अव्यवस्था र लाइनको शास्तिले अझै थकित हुने गरेका छन्। मध्यम तथा निम्न आय भएका नागरिकको भरपर्दो विकल्प बनेको यो अस्पतालमा सुविधा लिनका लागि बिरामीले चरणबद्ध रूपमा झण्डै आधा दर्जन लाइनको सामना गर्नुपर्ने बाध्यता रहेको छ। स्वास्थ्य बीमा, सामाजिक सुरक्षा कोष र विपन्न सहुलियत जस्ता योजना त छन्, तर त्यसको पहुँचसम्म पुग्नको प्रक्रिया झनै पीडादायक रहेको छ। जनशक्तिको अभाव, प्रविधिको दुरुपयोग र व्यवस्थापनको कमजोरीले गर्दा अस्पतालको रोग निको पार्नुभन्दा सेवा लिन खोज्ने बिरामीलाई नै रोगी बनाइरहेको तितो यथार्थ छ। गोरख राउतको रिपोर्ट।
स्वस्थ रहँदासम्म कोही पनि अस्पताल जाँदैन, तर जब स्वास्थ्यमा समस्या आउँछ उपचारको लागि अस्पताल धाउनु नै पर्छ। डिजिटल टोकन लिनुपर्ने हुन्छ। बिहान 7:30 बजेबाट सुरु हुने यो प्रक्रिया 8:30 बजेसम्ममा हजारौंमा पुगिसकेको हुन्छ। टिकटपछि सम्बन्धित विभागमा पुगेर फेरि लाइन, चिकित्सकसँग भेट भएपछि औषधि वा परीक्षणको सिफारिस, त्यसपछि पुनः अर्को लाइन। यस्तो चरणबद्ध शास्तिले दिनभर बिरामी दौडधुपमै बिताउँछन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रति 10,000 सङ्ख्याका लागि 3 जना चिकित्सक सहित 23 स्वास्थ्यकर्मीको आवश्यकता पर्छ। तर नेपालमा एकजना चिकित्सकले 22,000 बिरामीको उपचार गर्नुपर्ने बाध्यता छ, जसकारण अस्पताल पुग्ने बित्तिकै सबै समस्या समाधान हुने अपेक्षा बोकेका बिरामीहरूले अस्पतालमा हुने ढिलासुस्तीका कारण आजित हुने गरेका छन्।
यहाँको समस्या भनेको अलिकति मलाई लागेको चाहिँ यो लाइन, जेमा पनि लाइन बढी बस्नुपर्ने समस्या। अब सुविधा जो सेवा दिने काउन्टरहरू त्यसको अलिकति थप विस्तार भयो भने मान्छेलाई लाइन लाग्नबाट अलिकति सहजता हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
स्वास्थ्य बीमा तथा सामाजिक सुरक्षा कोषमा आबद्ध बिरामीले केही सहुलियत पाउने व्यवस्था भए पनि प्रक्रिया झनै जटिल बनाइएको छ। लिएर सहुलियतको छाप लगाउने लाइनसम्म अनि बिल तिर्ने लाइनसम्मको चक्रले बिरामी झनै थलिन्छन्। डिजिटल कार्ड प्रणाली भए पनि छाप लगाउँदा डिजिटल प्रमाण नमान्ने, फोटोकपी माग्ने, तर अस्पतालमा नै फोटोकपीको सुविधा नहुने जस्ता कारणले बिरामी झनै समस्यामा पर्छन्। सरकारले गरिब तथा विपन्न वर्गलाई उपचारमा सहुलियत दिने योजना ल्याए पनि कार्यान्वयनमा गम्भीर प्रश्न उठेका छन्। वीर अस्पतालमा त्यस्ता सेवा लिन सामाजिक सुरक्षा इकाइको कार्यालय पुग्नुपर्छ, तर 12 बजेदेखि 1 बजेसम्म कर्मचारी खाजाका लागि बाहिर निस्कन्छन्। त्यही समय बिरामीहरू लाइनमा उभिरहेका हुन्छन्। देशकै ठूला भनिएका वीर अस्पताल, कान्ति बाल अस्पताल, त्रिवी शिक्षण अस्पताल, महाराजगञ्ज, पाटन अस्पताल लगायतका अस्पतालका सेवा समेत प्रभावकारी हुन नसकेको बिरामीहरूले गुनासो गरेका छन्। जनशक्तिकै अभावले पनि सरकारी अस्पताल नै हाल बेहाल भएका छन्। उदाहरणका लागि हेर्ने हो भने देशकै पुरानो अस्पतालमा अहिले दैनिक रूपमा 2500 हाराहारीमा सेवाग्राही आउने गरेका छन्, तर अस्पतालमा जम्मा 50वटा इमर्जेन्सी शय्या छन् भने आइसियु शय्याको सङ्ख्या जम्मा 56 रहेको छ। वीर अस्पतालका सूचना अधिकारी सीताराम खड्काका अनुसार सरकारले दरबन्दी सङ्ख्या वृद्धि नगरेका कारण एउटै चिकित्सकले धेरै बिरामी हेर्नु परेको छ।
दरबन्दी, अस्पतालको दरबन्दी सङ्ख्या र बिरामीहरूको चापको कारणले गर्दा त्यो म्याच गर्न सक्ने अवस्था छैन। एकजना चिकित्सकले धेरै बिरामी हेर्नुपर्ने अवस्था छ, एकजना नर्सले धेरै बिरामी हेर्नुपर्ने अवस्था चाहिँ छ। यो दरबन्दी कम भएरै हो। यो नेपाल सरकारले दरबन्दी नदिएर हैन, अनि दरबन्दी कम भएपछि त स्वाभाविक यस्तो कुराहरू आयो।
वीर अस्पतालको अहिलेको व्यवस्था हेर्दा रोग निको हुने आशा लिएर आउने बिरामी अझै बिरामी हुँदै फर्किने अवस्था देखिन्छ। स्वास्थ्य सेवामा सुधारको आवश्यकता केवल प्रविधिमा होइन, मानवीय व्यवहार र व्यवस्थापनमा हो भन्ने स्पष्ट छ। अस्पतालमा उपचारका लागि आउनेलाई लाइनमा बस्ने रोग हटाउन व्यवस्थापकीय सुधार, डिजिटल प्रक्रियाको एकरूपता र सेवामुखी कर्मचारीको खाँचो स्पष्ट देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
देशभरिबाट उपचारको आशामा वीर अस्पताल आउने बिरामी व्यवस्थापनको झमेलाले अझै पीडित भइरहेका छन्। डिजिटल प्रक्रिया प्रभावकारी नहुँदा र मानव संसाधनको अभावले बिरामीहरू लामो लाइन बस्न बाध्य भएका छन्। प्रविधि मात्र होइन, अस्पताल व्यवस्थापन र सेवामुखी व्यवहारमा सुधारको खाँचो अझै टड्कारो देखिएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, वीर अस्पतालको सेवा तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अब सामान्य लाग्यो, तर हामीले जुन आशा गरेर आएका हौँ नि वृद्धहरूलाई सहज तरिकाबाट सहज ढङ्गले के अरे त्यो औषधि सेवा चाहिँ उपलब्ध हुन्छ भन्ने हो, त्यो चाहिँ भएन। बहुत लाइनमा लाग्नु पर्यो, यता जाऊ उता जाऊ उता जाऊ उता जाऊ, फेरि त्यहाँ गएर अगाडि कोही अर्कै पनि आउने, हामीले थाहा हुँदैन। यस्तै कुराहरू देखेँ मैले। जनताको स्वास्थ्य भनेको राष्ट्रको जीवन हो, राष्ट्रको स्वास्थ्य हो। त्यसलाई त्यो राष्ट्रलाई चाहिँ नि बलियो समृद्ध बनाउनको लागि राज्यले एक नम्बर यो स्वास्थ्यलाई हेर्नुपर्छ भन्ने मेरो सरकारलाई सुझाव छ।
भोलि गर्ने भनेको अपरेसन तपाईँको 4-5 दिन पछाडि चार्ज दियो कि तपाईँको। अनि जस गर्ने सुविधाहरू अलिक उनीहरूले दिने फ्री अलिक जस्तो अब या त अलिक सरकारी भनेपछि अलिकति तपाईँको प्राइभेट भन्दा अलिकति अर्कै उपचार हुन्छ नि त, त्यो कारणले अलिक ढिलै हुँदो रहेछ। लाइन पनि तपाईँको धेरै मान्छे धेरै भएपछि तपाईँको लाइन त धेरै नै हुन्छ तपाईँको। चाहे तपाईँ अब पेमेन्टको लागि जानुहुन्छ कि तपाईँ अब औषधि लिन जानुहुन्छ, जे गर्दा तपाईँको लाइन एकदम लामो नै छ।
अलिक पढे लेखेर बुझ्नेलाई चाहिँ नि सहज रूपकै जस्तो लागेको छ। अलिक सोझो र पढे लेखा नभएकोलाई अलिक समस्यै छ अहिले वीर अस्पतालको लागि। उसको कुद्दा कुद्दै दिन गुज्रिराखेको छ उसको। यताउति हेर्छु म, बुझिराखेको छु म पनि, मतलब कि अलिकति समस्या नै छ। अलिअलि हामीहरू जस्तो साधारण पढ्नेलाई चाहिँ नि ठिक ठिकै पनि हो, अलिक फटाफट हुन सक्छ पनि, र अलिकति पढालेखा नभएकोलाई समस्या नै छ यहाँ देखिया छ अहिले।
अलिअलि त समय त लागिहाल्छ सर, अब सरकारी हो। अहिले अलि राम्रो छ सर पहिलाभन्दा चाहिँ नि। पहिला अलि भिडभाड धेरै हुन्थ्यो भने अहिले अलि सहज भएको छ।
ठिकै लाग्यो। अब आउने विभिन्न दिन आउनु छ, बिरामी भटभट हेरिरहेको छ।
नेपाल समाचार पत्रको प्रकाशक कामना न्युज पब्लिकेसन्स प्रालीले निशुल्क आँखा शिविर सञ्चालन गरेको छ। कामना पब्लिकेसनका संस्थापक पुष्कर लाल श्रेष्ठको छैटौं पुण्यतिथिमा निशुल्क आँखा शिविर सञ्चालन गरिएको हो। आँखा शिविरमा सहभागीहरूलाई निशुल्क आँखा जाँच, औषधि र चस्मा लगायतका सेवा प्रदान गरिएको थियो। स्वास्थ्य शिविर आयोजना समितिका संयोजक तथा कामना न्युज पब्लिकेसन प्रणालीका प्रमुख कार्यकारी अधिकृत दिरेक लाल श्रेष्ठले विशेष गरी आर्थिक रूपमा कमजोर भएकालाई सहयोग गर्ने हेतुले आँखा शिविर सञ्चालन गरिएको बताउनुभयो।
मुख्य उद्देश्य भनेको कम्युनिटी सर्भिस नै हो जस्तो लाग्छ मलाई, होइन। अब हामीले चाहिँ अब कामनाको स्टाफहरू मात्र होइन, रोलिङ स्टोन स्कुल पनि छ यहाँ, यहाँको स्टुडेन्ट र प्यारेन्ट्स मात्र होइन कि पुरै 8वटा वडाहरूसँग चाहिँ मिलेर त्यो वर्ड स्प्रेड आउट गरेर कसै कसैलाई अफोर्ड गर्न गाह्रो भइरहेको हुन्छ, एजको कारणले पनि बाहिर जान गाह्रो भइरहेको हुन्छ, होइन, उहाँहरूलाई चाहिँ एल्डरली मान्छे र अशक्तलाई चाहिँ अलिक प्रायोरिटी दिएर चाहिँ सहजीकरण गर्ने हिसाबले गरिरहेको। अनि हाम्रो यो नेपाल पत्रकार महासङ्घ कामना प्रतिष्ठान शाखा चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ। यस्तो सबै इनिसिएसन र काम चाहिँ सबै उहाँहरूले नै लिड गर्नुहुन्छ यहाँ।
कामना न्युज पब्लिकेसनमा बेला बेलामा विभिन्न स्वास्थ्य परीक्षणको कार्यक्रम गर्दै आएको हो। नेपाल आँखा अस्पतालको सहयोगमा शिविर आयोजना गरिएको हो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि जापानको व्यापार घाटा 36 अर्ब 60 करोड अमेरिकी डलर पुग्यो। चीनसँगको व्यापार घाटा अघिल्लो वर्षको तुलनामा 18.7% बढ्यो। र केपी ओली कप T20 क्रिकेटको उपाधिका लागि सीएसी काठमाडौँ र गण्डकी हिरोज भिड्ने, विजेताले 10 लाख रुपैयाँ पाउने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जापानले सन् 2024मा 36.6 अर्ब अमेरिकी डलरको व्यापार घाटा बेहोरेको सरकारी तथ्याङ्कले बिहिबार देखाएको छ। मार्चमा समाप्त भएको आर्थिक वर्षसम्ममा निर्यातको मूल्य लगातार चौथो वर्ष बढेर कुल 108.93 ट्रिलियन ऐन पुगेको छ। गत वर्ष जापानको निर्यात 5.9%ले वृद्धि भएको थियो। सन् 1979मा पहिलो पटक तुलनात्मक तथ्याङ्क संकलन गरिएकोमा उच्चतम स्तरमा रहेको छ। संयुक्त राज्य अमेरिकाको व्यक्तिगत कम्प्युटर र चीनबाट आएको स्मार्टफोनका कारण आयातको मूल्य एक वर्ष अघिको तुलनामा 4.7%ले वृद्धि भई 114.16 ट्रिलियन एन पुगेको अर्थ मन्त्रालयले प्रारम्भिक प्रतिवेदनमा उल्लेख गरेको छ। जापानले चीनसँग 7.05 ट्रिलियन एनको जापान व्यापार घाटा बेहोरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 18.7%ले बढी हो। जापानको चीनतर्फ निर्यात 3.4%ले वृद्धि भई 18.89 ट्रिलियन एन पुगेको छ भने आयात 7.1%ले बढेर 25.94 ट्रिलियन एन पुगेको छ। संयुक्त राज्य अमेरिकासँग जापानको व्यापार अधिशेष 1.3%ले घटेर 9.01 ट्रिलियन एनमा झरेको छ। यो अघिल्लो वर्षको तुलनामा निर्यात 3.8%ले वृद्धि भई 21.65 ट्रिलियन एन पुगेको छ र यसबाट आयात पनि 7.7%ले बढेर 12.64 ट्रिलियन एन पुगेको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएको छ। 2082 साल लागेसँगै नेप्से परिसूचक निरन्तर रूपमा वृद्धि भएको छ। नेप्से परिसूचक 26.49 अङ्कले बढेर 2722.73 को बिन्दुमा कायम भएको छ। बिहिबार 311 कम्पनीको 2,37,73,731 किता सेयर 90,555 पटक खरिद बिक्री हुँदा रु 10 अर्ब 79 करोड 73 लाख 63,282.32 को कारोबार भएको नेप्सेले जनाएको छ। साताको अन्तिम कारोबारको दिन बजारसँगै कारोबार रकम पनि बढेको हो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। पोखरामा जारी केपी ओली कप T20 क्रिकेटको उपाधिका लागि सीईसी काठमाडौँ र गण्डकी हिरोज भिड्ने भएका छन्। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा जारी प्रतियोगिताको सेमिफाइनलमा विजयी हुँदै काठमाडौँ र गण्डकी हिरोजले फाइनलमा स्थान सुरक्षित गरेका हुन्। पहिलो सेमिफाइनल वर्षाका कारण 5 ओभरको खेलाइको थियो। उक्त खेलमा हिमाल फ्रेन्ड्स क्रिकेट एकाडेमीलाई 10 रनले हराउँदै काठमाडौँले फाइनल यात्रा तय गरेको हो। 58 रनको विजय लक्ष्य पाएको हिमाल फ्रेन्ड्सले निर्धारित ओभरमा 3 विकेट गुमाउँदै 47 रन बनाएको थियो। ओपनर सुबोध ऐरी 13, आशिष तिरुवा 13 र अविनाश सिंह 12 रन बनाए। बलिङमा काठमाडौँका मनोज यादवले 2 र युनिस विक्रम सिंह ठकुरीले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको काठमाडौँले 5 ओभरमा 1 विकेट गुमाउँदै 57 रन बनाएको थियो। ओपनर रित गौतमले 28, अर्जुन घरती 13 र दिपेन्द्र रावत 8 रन बनाए। दोस्रो सेमिफाइनलमा अत्तरिया क्रिकेट एकाडेमीले उत्कृष्ट सुरुवात गरे पनि वर्षा भएपछि खेल टस मार्फत निर्धारण गरिएको थियो। अत्तरियाले 13 ओभर 3 बलमा 4 विकेट गुमाउँदै 147 रन बनाउँदा वर्षा भएपछि खेल रोकिएको थियो। खेल हुने अवस्था नभएपछि टस गरिएको थियो। टस गण्डकीले जित्दै फाइनल यात्रा तय गर्यो। चैत 23 गतेदेखि सञ्चालन भएको प्रतियोगितामा कुल 16 टिमको सहभागिता रहेको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संक्रमणकालीन न्याय अन्तर्गत पीडितलाई न्याय दिने गरी कार्य सम्पादन हुने प्रधानमन्त्री ओलीको भनाई। अमानवीय र जघन्य अपराधलाई माफी दिन नसकिने दृढता। सरकार गठबन्धन दलसँग तालमेल नगरी अघि बढेको सत्ता साझेदार कंग्रेसको ठहर, समन्वय र सन्तुलनका साथ अघि बढ्न सुझाव। वर्तमान सरकार बिचौलियाको स्वार्थ अनुसार चलेको माओवादी अध्यक्ष दाहालको आरोप, राजनीतिक स्थिरताका निम्ति संविधान संशोधन जरुरी रहेको भनाई। जापानको व्यापार घाटा 36 अर्ब 60 करोड अमेरिकी डलर पुग्यो।
चीनसँगको व्यापार घाटा अघिल्लो वर्षको तुलनामा 18.7% बढ्यो। र केपी ओली कप T20 क्रिकेटको उपाधिका लागि सीईसी काठमाडौँ र गण्डकी हिरोज भिड्ने, विजेताले 10 लाख रुपैयाँ पाउने। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।